हिन्दू स्वयंसेवक संघ नेपालले समाजमा समता, ममता र समरसताको सन्देश फैलाउने उद्देश्यकाले समरसता उत्सव आयोजना गरेका थिए। विश्व हिन्दू परिषद नेपालका विशिष्ट व्यक्तित्वहरू दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरिएको थियो। उक्त कार्यक्रम आज माघे संक्रान्तिको शुभ उपलक्ष्यमा 2079 साल माघ 1 गते पर्सा जिल्लाको ऐतिहासिक गहवामाई मन्दिरको प्राङ्गण वीरगञ्जमा भव्य रूपमा सम्पन्न भएको आयोजकले जनाइएको छ। हिन्दू स्वयंसेवक संघ नेपालद्वारा आयोजित यस कार्यक्रममा संगठित हिन्दू र समर्थ नेपालको मूल नारालाई आत्मसात गर्दै समाजका विभिन्न वर्ग, समुदाय र क्षेत्रका नागरिकहरूको सक्रिय सहभागिताको अपेक्षा गरिए स्वरूप सबैका समान सहभागिता पनि रहेको थियो। विश्व हिन्दू परिषद नेपाल पर्साका सचिव दिपेन्द्र सर्फले बताए। कार्यक्रम मार्फत धार्मिक, सांस्कृतिक तथा सामाजिक एकताको प्रवर्धन गर्नुका साथै आपसी भाइचारा र सद्भाव मजबुत बनाउने लक्ष्य राखिएको आयोजकले जनाएको छ।